सुत्केरी हुँदा रगत नबगेर के बग्छ भन्ने कुराहरू पनि आए त्यहाँ।
उहाँले चाहिँ अब यो चाहिँ खुन थामिएन, चाहिँ अब यो पाठेघर फालिदिएपछि खुन थामिन्छ भनेर चाहिँ फाल्नु भएको रहेछ। तर चाहिँ ठुलो ठालो बुद्धिजीवीको मात्रै अब न्याय, अब चाहिँ सोझो साझो लाटो गाँडोको न्याय रहेनछ हजुर। अब।
समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पीडित पक्षलाई क्षतिपूर्तिको ग्यारेन्टी गर। पीडित पक्षलाई क्षतिपूर्तिको ग्यारेन्टी गर। हस्पिटलको लापरवाही बन्द गर। हस्पिटलको लापरवाही बन्द गर। नवजात शिशुको लालन पालनको ग्यारेन्टी गर। नवजात शिशुको लालन पालनको ग्यारेन्टी गर। हस्पिटल प्रशासन होसियार। हस्पिटल प्रशासन होसियार। पीडित पक्षलाई अन्याय गर्न पाइँदैन। पीडित पक्षलाई अन्याय गर्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ। हस्पिटल प्रशासन होसियार। शान्तिपूर्ण आन्दोलन जारी छ। सम्पूर्ण न्यायप्रेमी एक हो। सम्पूर्ण न्यायप्रेमी एक हो। लापरवाही गर्ने डाक्टर नर्सलाई कारवाही गर। लापरवाही गर्ने डाक्टर नर्सलाई कारवाही गर। गिरफ्तार गरिएका पीडितका आफन्तलाई तुरुन्त रिहाई गर। गिरफ्तार गरिएका पीडितका आफन्तलाई तुरुन्त रिहाई गर। पीडित पक्षलाई क्षतिपूर्तिको ग्यारेन्टी गर। पीडित पक्षलाई क्षतिपूर्तिको ग्यारेन्टी गर। नवजात शिशुको लालन पालनको ग्यारेन्टी गर। नवजात शिशुको लालन पालनको ग्यारेन्टी गर। हस्पिटल प्रशासन होसियार। हस्पिटल प्रशासन होसियार। हस्पिटलको लापरवाही बन्द गर। हस्पिटलको लापरवाही बन्द गर। पीडित पक्षलाई अन्याय गर्न पाइँदैन। पीडित पक्षलाई अन्याय गर्न पाइँदैन। हस्पिटल प्रशासन होसियार। हस्पिटल प्रशासन होसियार। पीडित पक्षलाई अन्याय गर्न पाइँदैन। पीडित पक्षलाई अन्याय गर्न पाइँदैन। हस्पिटलको लापरवाही बन्द गर। हस्पिटलको।
होइन, यो बाध्यताले यो सेवा हस्पिटलको यो गेटमा हामी यो चर्को घाममा उभिन परिराखेको छ र सबैलाई थाहा भएको कुरा हो, जब हामीलाई स्वास्थ्यको समस्या हुन्छ हामी हस्पिटल नै जानुपर्छ। तर विडम्बना के भयो, हामी यति आशा भरोसा जिन्दगीको जीवनको आशा भरोसा लिएर एउटा हस्पिटलमा हामी पुग्छौँ र अकालमा हामी ज्यान गुमाउँछौँ। यो अहिले धेरै ठाउँमा भइराखेको छ र यस्तै घटना यो श्रावण 9 गते यो पश्चिमाञ्चल सामुदायिक सेवा अस्पतालमा पनि घटना दोहोरिएको छ। र हामीले के मात्रै चाहेका हौँ भने मान्छे जन्मिन्छ, मृत्यु निश्चित छ, तथापि मृत्यु कसरी भयो, मृत्यु कसरी भयो, मृत्युका कारण के हुन्, हामीलाई अस्पताल प्रशासन र यहाँका सम्बन्धित त्यो उपचारमा खटिएका चिकित्सक र नर्सहरूबाट हामीलाई स्पष्टीकरण मात्रै चाहेका थियौँ। तथापि हामी त्यति कुरा माग राखेर हिजो हामीले आफ्ना कुराहरू राख्ने क्रममा हाम्रा केही साथीहरूलाई पुलिस प्रशासनले समातेर लगेको छ, लाठीचार्ज भएको छ। के यो नै एउटा चाहिँ लोकतन्त्रको एउटा मूल्य मान्यता हो त? सङ्घीय लोकतान्त्रिकको अवस्था अहिले हामी देशमा प्रयास गरिराखेका छौँ, प्र्याक्टिस गरिराखेका छौँ। त्यो भनेको नै जनताले आफ्ना विचारहरू खुल्ला रूपमा राख्न पाउनु नै लोकतन्त्र हो। यस्ता लोकतन्त्र स्थापित भइराखेको देशमा एउटा पीडित पक्षले पीडकबाट आफ्नो विचारहरू राखिराखेको अवस्थामा यसरी दमन गरिन्छ भने पक्कै पनि अब हामी सहने पक्षमा छैनौँ र हामी सहन पनि सक्दैनौँ। र हामी यसरी सहँदै गयौँ भने यस्ता कमी कमजोरीहरू, यस्ता लापरवाहीहरू यो हस्पिटलमा मात्रै होइन, हरेक संस्थामा हुनेछ र हाम्रो लोकतन्त्र र हाम्रो अधिकार यो गुम्नेछ।
दर्शक महानुभाव, हामीसँग चाहिँ निशा कुमारी थापाको बाबा हुनुहुन्छ। बुवा, स्वागत छ।
हजुर। निशा हजुर, मेरो निशा, मेरो नाम हजुर, म चाहिँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 गाउँ तोल्कामा रहने व्यक्ति हो।
हजुरको नाम के हो भनिदिनुहोस् त।
मेरो नाम चाहिँ शुभ नाम दिलबहादुर मगर। म चाहिँ निज कुमारीको बुबा हुँ र चाहिँ यो चाहिँ मेरो निज कुमारी छोरी डेलिभरीको लागि यो चाहिँ सामुदायिक हस्पिटलमा चाहिँ ल्याएको। अनि त्यहाँबाट चाहिँ केही बेरमा चाहिँ अब निज कुमारीको चाहिँ डेलिभरी आफै राम्रोसँग सकुलसँगै भएको थियो। सकुलसँग भएको अवस्थामा अनि केही बेरपछि अब टोयलेट जाने क्रम भयो, आयो, आराम गर्ने बेलामा फेरि रिगाउटी चलेर अब चाहिँ खुन बग्ने क्रम भएछ। र निज कुमारीको चाहिँ हेरफेर गर्नेहरूले, हेरफेर गर्नेले चाहिँ नर्सलाई भनेको, नर्सले चाहिँ तपाईँको चाहिँ बिमारी चाहिँ नर्मल खालको हो, किन आत्तिनुहुन्छ भन्नुभयो अरे। ठुलो डाक्टरलाई मगाइदिनु भन्दाखेरि अब एकछिनपछि आउनु भन्दाखेरि 2-4 घन्टा अब मा आउनु भएन छ। त्यहाँबाट चाहिँ खुन बगी बगी खुन बगे बगे गरेर अनि त्यहाँबाट चाहिँ अनि पछाडि फेरि डाक्टर आएपछि, ठुलो डाक्टर आएपछि खुनले भनेर चाहिँ गण्डकी हस्पिटलमा जानुभएछ। जानुभएर एक टिपको एक फेरा दुई पोका लिएर हाल्नुभयो अरे। अनि त्यसले भएन, फेरि अर्को फेरा गएर त्यति हाल्नुभयो। त्यही गर्दा गर्दै फेरि भएन भनेर चाहिँ अपरेसन गर्नुपर्छ, पाठेघर फाल्नुपर्छ भनेर पाठेघर चाहिँ फालेपछि चाहिँ
त्यो बच्चा जन्मिसके पछाडि फेरि अपरेसन गर्नुपर्छ भन्नुभएको रहेछ,
भनेको हजुर भनेर
किन रहेछ त्यो केही थाहा पाउनु भएको छ?
के भन्छ उहाँले चाहिँ अब यो चाहिँ खुन थामिएन चाहिँ अब यो पाठेघर फालिदिएपछि खुन थामिन्छ भनेर चाहिँ फाल्नु भएको रहेछ। तर चाहिँ अघिल्लै समयमा उहाँको चाहिँ निधन भएको रहेछ। अब त्यो पाठेघर त मरेपछि फाल्नु भएको रहेछ अपरेसन गरेर। त्यो कुराहरू रहेछ हजुर। अब धेरै नै चाहिँ हजुर
तपाईँले कतिखेर थाहा पाउनुभयो? कतिखेर थाहा पाउनुभयो? कहिले थाहा पाउनुभयो यो घटना चाहिँ?
मैले चाहिँ अब त्यो 9 बजेको समयमा थाहा पाएको हजुर।
ए,
9 बजेको समय थाहा पाएको, 8 बजे त डेलिभरी भइसकेको।
अब हस्पिटलले चाहिँ एकदमै धेरै ब्लड बगेको कारणले गर्दाखेरि उहाँको चाहिँ यस्तो घटना भयो भनेर भनेको रहेछ होइन? तपाईँहरूलाई चाहिँ के लागिरहेछ खास गरी यो रक्तस्रावकै कारण हो या अन्य के जस्तो लागिरहेछ?
मलाई चाहिँ अब उहाँहरू चाहिँ अब ब्लक बगे पनि एउटा चाहिँ समयमा चाहिँ उहाँ चाहिँ डाक्टर भइसकेपछि समयमा आएर चाहिँ त्यो चाहिँ ब्लकको चाहिँ नियन्त्रण गरिदिएको भए, ब्लक चाहिँ थाम गरेको भए चाहिँ अब त्यस्तो अवस्था हुने थिएन भन्ने लागिराखेको छ हजुर, लागिराखेको छ हजुर।
भनेको डक्टरले अलिकति समयमा उपचार नगरेको कारण।
उपचार नगरेर उहाँहरूले चाहिँ डर धम्की दिएर चाहिँ 2-3 घन्टैकै लस गराएर बल्ल डर धम्की तपाईँको चाहिँ बिमारी नर्मल खालको चाहिँ किन आत्तिनुहुन्छ, आउनुहुन्छ भनेर डर धम्की दिनुभएको रहेछ नर्सले हजुर।
के डर धम्की के दिनुभएको रहेछ?
नर्सले दिनुभएको रहेछ।
ए, डक्टर हुनुहुन्थेन अरे, नर्सले दिनुभएको।
डाक्टर नै हजुर। अब हजारौँ मेडिकल चाल्न जानुभयो होला के अरे, अब यहाँ अर्जेन्टी बिमारी चाहिँ उहाँहरूले चाहिँ केयर गर्नु भएन त्यसो भएर
के भन्नुहुन्छ बुवा अब?
हजुर।
के भन्नुहुन्छ अब?
मैले हजुर के भन्ने, अब म त अब मेरो छोरी छ, अब सकिहाल्यो छोरीले भनेर टकाउन सक्दैन। अब चाहिँ मेरो छोरीको ज्यान खेसको चाहिँ क्षतिपूर्ति, अब त्यही नाति शिशुको चाहिँ क्षतिपूर्ति दिए, अब त्यही हो। त्यो नातिलाई चाहिँ त्यो शिशुलाई चाहिँ पढ्ने पालन पोषण यसैमा यही भोलितिर सम्भव हुँदा यही हस्पिटलले चाहिँ एउटा जागिरको व्यवस्था गरिदिए, यसो पेट पाल्थ्यो कि भन्ने आशा हो के अरे। अब त्यो कसरी हुर्किन सक्छ
छोरीको शव चाहिँ कहाँ छ अहिले?
खै। सब चाहिँ अब चाहिँ भनाइ चाहिँ यहीँ सामुदायिक हस्पिटलमा हो कि भन्ने कुरा छ के अरे। उनीहरूको चाहिँ हेरफेरले जहाँ पनि लान सक्छ, जहाँ पनि राख्न सक्छन्, त्यस्तै छ। अब मलाई चाहिँ यकिन छैन, छोरी देखेको पनि छैन,
अनि नातिलाई हेर्नुभयो,
नातिलाई पनि मलाई हेर्ने अवसर दिएको छैन भित्र हजुर। अब बन्दै गर्छ हजुर। एकजनाले कुरेपछि त्यहाँबाट चाहिँ दोस्रो मान्छे छिर्नै दिन्न पुलिसले हजुर, दिनुभएको छैन।
छिर्न दिनुभयो?
अब चाहिँ ज्यानमारालाई बढी का जाँच छ, म चाहिँ मृतक अवस्थाको बाउ आमालाई चाहिँ लठी चार्ज छ हजुर। अब के गर्ने हजुर, यस्तै छ।
ज्वाइँ कहाँ हुनुहुन्छ तपाईँको?
ज्वाइँ चाहिँ अमेरिकामा हुनुहुन्छ, अमेरिकामा उहाँ फिन भएर ढल्नु भएछ अरे।
ए
अब यहाँ चाहिँ अब केही विचार सुझाव उहाँहरूले चाहिँ दिन सक्नु भएन, त्यो कुराहरू छ हजुर।
भनेको लापरवाहीले नै मेरो छोरीको ज्यान गयो भन्ने लागिरहेछ भित्र मनमा।
ला छ हजुर, लापरवाही विथितिले ला छ। राम्रोसँग डेलिभरी भइसकेको छोरी केही समय बचेको अवस्थामा पनि उहाँहरूले चाहिँ अलि समयमा हेरफेर गरिदिएका लापरवाही हुने थिएन। अब डाक्टर कहाँ छ, अब नर्सले चाहिँ भने थर्काउने, अब यो पुरानो राणा शासन जस्तै भयो। अब चाहिँ बजारमा नखेलेको नबुझेको मान्छेलाई डर धम्की देखेपछि अब छुलछुली मुत्न पर्ने अवस्था बनायो।
अब नातिलाई भेट्न पाउनु भएको रहेछ, बुझ्नु भएको छ कस्तो छ अरे नातिको स्वास्थ्य अवस्था, सन्चै छ कि के बिमार छ कि भित्र पनि केही बुझ्नु भएको छ?
मैले भेटेको नि छैन। अब त्यही हल्ला खल्ला ज्वरो आछ अरे, अब बाँच्न पनि असम्भव छ भन्ने कुराहरू छ के अरे। अब मलाई भेट्न जान बच्चा पनि अब जान दिन्न हजुर।
बच्चाको पनि।
अब पुलिसले चाहिँ अब लठी चार्ज गर्छ। अब हाम्रो चाहिँ मृतक परिवारतिर चाहिँ अब परिवारको चाहिँ कति 6-7 जनालाई चाहिँ लाठी चार्ज गरेर चाहिँ अब इलाज गर्नुपर्ने भयो। अब कोही खुट्टै चले छैन, कोही टाउकै अब घाउ भएर चाहिँ कति 6-7,500को त दबाई गर्यो भन्छ, यस्तो चाल छ। अब त्यहाँ अब जो मऱ्यो त्यही हारो रहेछ, अब इन्साफ रहेनछ। अब चाहिँ मेरो छोरी त अब चाहिँ यो चाहिँ सामुदायिक हस्पिटलमा लिएर त एउटा चाहिँ मरेर त बिरालोले मुसा खेलाए जस्तो भयो हजुर। अब के गर्ने, अब मेरो पक्षमा र चाहिँ मेरो यो चाहिँ अन्यायको पक्षमा बोल्ने चाहिँ व्यक्ति म पाइनँ, त्यसो भएर चाहिँ धेरै अन्यायमा परियो। के गर्ने हजुर, अब इन्साफ त बाटो हिँड्ने बटुवाले पनि गर्छ भन्थे, अब इन्साफ पनि नपाइने स्थिति छ। अब चाहिँ फाँडो परिसक्यो छोरी, त्यो फाँडो कहाँ लगाएर तर लाउने, त्यसैले रोग लाग्छ, त्यसैले चाहिँ उस हुन्छ, यस्तो छ। अब चाहिँ सहमति नै हुन सक्दैन।
पछिल्लो पटक छोरीसँग कहिले भएको थियो बातचित तपाईँको?
छोरीसँग त बातचित भएन हजुर। अब छोरीसँग बातचित हुने पहिला म उहाँसँग भेट पनि भएको होइन, त्यही फोनबाट बात हुन्थ्यो।
सुत्केरी हुनुभन्दा पहिला उहाँ चाहिँ
अब
के भन्नुहुन्थ्यो उहाँ?
के भने म ठिकै छु अब बुबा, अब मेरो लागि पिर नगर्नु, नजिकमा हस्पिटल छ, म हस्पिटल जान्छु, इलाज हुन्छु, अब सुत्केरी हुन्छु, पिर नगर भन्थ्यो के अरे। अब म त वहीँ गाउँघरमा कुटो कोदालो गरेर
जे होस् चेक गरिरहेको छु, राम्रै छ भन्नुभयो।
चेक गरिराखेको, यही समुदायमा चेक गरेको, सबै कुराहरू यहीँ गरेको, यहीँको विचारबाट नै यहीँ आइछ। अब आउँदाखेरि अब त्यस्तो हस्पिटलमा पनि जाने भन्ने कुराहरू अब छिमेकीले नै गरे। अब यहाँ कमजोरी छ हस्पिटल, अब त्यति चाहिँ उचित डाक्टरहरू छैन भन्ने कुराहरू पनि भयो। तर अब यहाँ
जे होस् अब चाहिँ छोरीको त्यस्तो भए पनि अरू नाति लगायत अरूको चाहिँ क्षतिपूर्ति चाहिँ त्यसलाई उपचार खर्च, पढाउने खर्च दिए हुन्थ्यो भन्ने तपाईँको इच्छा।
हजुर त्यही हो। अब त्यो नवजात शिशुलाई त्यही हो। अब चाहिँ अब डाक्टरको लापरवाही चाहिँ नियन्त्रण गर्ने, अब चाहिँ मेरो चाहिँ मृत्यु छोरीको पनि दिन पर्यो क्षतिपूर्ति, मेरो छोरीको जिउ गइसक्यो, दिएर पनि त्यसले हुनेवाला त होइन, तैपनि एउटा कानुनको रूपमा यसो हेरफेर गरिदिए हुँदो भन्ने एउटा चाहिँ आशा हो के अरे। अब आशा रहेनछ, अब स्वर्गै बासा रहेछ। अब चाहिँ ठुलो ठालो बुद्धिजीवीको मात्रै अब न्याय, अब चाहिँ सोझो साझो लाटो गाँडोको न्याय रहेनछ हजुर। अब यस्तो अवस्था छ नेपाल।
हस्, धन्यवाद।
हजुर।
ल, हजुरको परिचय दिनुहोस्।
म लालबहादुर राणा, नेपाल मगर सङ्घ कास्की जिल्ला समन्वय समितिको सहसचिव र नेपाल लोकतान्त्रिक मगर सङ्घ कास्कीको अध्यक्ष।
यो पश्चिमाञ्चल हस्पिटलले लापरवाही नै गरेको रहेछ।
अब सरसर्ती हेर्दाखेरि लापरवाही भनौँ न हामी, किनभने हामी उपचारको लागि आउँदाखेरि मृत्यु पाइन्छ भने लापरवाही हुनुपर्छ जस्तो मलाई लाग्छ।
र एउटा चाहिँ व्यक्ति, सामान्य व्यक्तिको रगत जो बगिराखेको छ नि, त्यसको रोकथामको उपायहरू थिए, तर 1-1.5 घन्टासम्म पनि त्यो रगत रोकथाम नहुनु भनेको आफैमा लापरवाही हो, नम्बर 1। नम्बर 2, नर्सहरूलाई चाहिँ रिपोर्टिङ भएको छ कि यहाँ ओभर ब्लिडिङ भयो, यसको लागि चाहिँ डाक्टर बोलाउनुहोस् भन्दाखेरि अब सुत्केरी हुँदा रगत नबगेर के बग्छ भन्ने कुराहरू पनि आए त्यहाँ, प्रत्यक्षदर्शी पक्कै पनि भनेको छ यो कुराहरू है। त्यसले गर्दाखेरि यी कुराहरू भनेको लापरवाही नै हो।
तर हस्पिटलले त उच्च रक्तस्राव भयो त्यस कारण भयो भन्ने खालको कुरा गरिरहेछ होइन, यो कहिलेकाहीँ यस्तो हुन्छ भन्ने खालको तरिकाको कुरा गरिरहेछ भन्ने हामीले सुनेको। हस्पिटलको व्यक्तिहरूसँग त हाम्रो कुराकानी भएको छैन अहिलेसम्म।
अब यस्तो हो, अब हजुरले अहिले एकतर्फी सुन्नुभयो होला, अब यो दुवैतर्फी सुन्नु आवश्यक पनि छ। तथापि अब उच्च रक्तचाप भयो नम्बर 1, त्यसको रोकथाम त हस्पिटलै हो नि, हामी घरमा नसकेर यहाँ हस्पिटल आउने हो। अब उच्च रक्तचाप रहेछ भने त्यसको रोकथाम गर्नु पर्थ्यो। नर्मल डेलिभरी भएको छ, फेरि डेलिभरी पश्चात चाहिँ सुत्केरी महिला चाहिँ आफै हिँड्नु भएको छ, आफै बेडमा जानु भएको छ, तत्पश्चात ब्लिडिङ भएको छ। बरु उच्च रक्तचाप भन्दा पनि ओभर ब्लिडिङ भयो, ओभर ब्लिडिङको चाहिँ उपचार भएन जस्तो हामीलाई लागेको छ अहिलेसम्म। ल
अहिले हस्पिटलसँग या प्रशासनसँग केही तपाईँहरूको कुरा भइरहेछ?
वास्तवमै चाहिँ अब भन्दाखेरि हिजो यहाँ खासै वार्ता टोली चाहिँ हिजो गठन भएन र हिजो कस्तो भयो भन्दाखेरि एउटा पीडित पक्षले ल हामी त मर्कामा पऱ्यौँ, मृत्यु भयो, यसको हामीलाई केही न केही चाहिँ स्पष्टीकरण चाहियो भनेर हस्पिटल प्रशासनसँग माग गरेर बस्दाखेरि त्यहाँ कुरो मिलेन। नमिलिसकेपछि उहाँहरूले आफ्नो
के हो तपाईँहरूको जस्तो स्पष्टीकरण चाहियो भन्दा के कुरो मिलेन,
स्पष्टीकरण भनेर अब डाक्टरले मृत्युको कारणहरू त चित्त बुझ्दो दिनु पऱ्यो नि त, चित्त बुझ्दो।
के दिनुभयो तपाईँहरूलाई त्यतिखेर कारण?
अब त्यसो भनेको हामीले अन्तिम अवस्थासम्म हामीले भ्याएसम्मको प्रयास गरेको हो, प्रयास गर्दा गर्दै पनि यो चाहिँ बचाउन सकिएन भन्ने कुरा यसरी छोटो रूपमा डाक्टरबाट त्यसरी आउँदाखेरि हामी त्यो कुरा चित्त बुझेन। चित्त नबुझिसकेपछि हामीले केवल आफ्नो वेदनाहरू पोख्ने क्रममा यहाँ पुलिस प्रशासन लाग्यो, लाठीचार्ज भयो, हाम्रो साथीहरू घाइते भएका छन् होला, पुलिस पनि भयो होला, प्रहरीहरू पनि भए, र हाम्रा साथीहरू घाइते मात्रै भएनन्, हाम्रो साथीहरूलाई समातेर आजसम्म पनि थुनामै छ। अब त्यसको प्रतिकार हामीले गरिराखेका छैनौँ। अहिले हामी अझै पनि शान्तिपूर्ण ढङ्गले न्याय चाहियो है हामीलाई। एउटा मृतक कसरी मृत्यु भयो त्यसको चाहिँ हामीलाई न्यायपूर्ण जवाब चाहियो भन्ने मात्रै हाम्रो यो शान्तिपूर्ण एउटा सङ्घर्षका कार्यक्रम हुन्।
हाम्रो चित्त बुझ्ने ए यसरी रहेछ मृत्यु भएको भन्ने हो भने चाहिँ आन्दोलन फिर्ता हुन्छ, तर हाम्रो मनमा लागेको भनेको लापरवाही नै हो, त्यसको क्षतिपूर्ति पाउनुपर्छ भन्ने हो।
होइन, अब क्षतिपूर्ति त तपाईँको अब हेर्नुहोस्, गल्ती भएपछि क्षतिपूर्ति दिनुपर्छ, यो त एउटा प्राकृतिक नियम नै हो र एउटा सामाजिक न्याय पनि त्यही नै हो। किनभने एउटा नवजात शिशु जन्मिएको छ होइन, अर्को 12 वर्षको बच्चा पनि छ, श्रीमान विदेशमा छ, एउटा 32-33 वर्षको महिलाको मृत्यु भएको छ होइन, ती बच्चाको लालन पोषणको कुराहरू पनि छ, भविष्यका कुराहरू छन्। अब ती भविष्यका कुराहरू एउटा आमा हुनु र आमा नहुन त नेपाली समाजमा त धेरै फरक छ हेर्नुहोस्। त्यसले गर्दा पनि एउटा हस्पिटल प्रशासनले त्यसको एउटा न्यायिक होइन एउटा जवाब आओस् न हामीलाई।
आज पनि केही वार्ताको कुरा भइरहेछ,
अहिले वार्ता चाहिँ अहिले भइराखेको छ। हाम्रो अहिले दोहोरो कुरा छ, एउटा हाम्रो जुन साथीहरू पीडित पक्षका आफन्तहरू चाहिँ थुनामा छ, त्यसको लागि हामी कुरा हुँदैछ, अहिले जिप्रकामा कुरा हुँदैछ। त्यसपछि गएर अब हस्पिटल प्रशासनका साथीहरूसँग हाम्रो वार्ता टोली 7 सदस्यीय वार्ता टोली छ, त्यो 7 सदस्यीय वार्ता टोली चाहिँ अहिले वार्ताकै क्रममा छ। रिजल्ट के आउँछ त्यो हामी पर्खिरहेका छौँ।
तपाईँहरूको कुरा चाहिँ के हो खास?
हाम्रो त मुख्य कुरा नम्बर 1 भनेको मृत्यु कसरी भयो त्यसको स्पष्ट जवाब हामीलाई चाहियो, नम्बर 1। नम्बर 2, मृत्यु भयो अब फिर्ता हुँदैन र अब हस्पिटल प्रशासनले त्यो मृतकका परिवार र मुख्य गरेर हाम्रो नवजात शिशुको भविष्यको बारेमा के सोच्छ त्यो सही सोचाइ आओस्, हामी त्यसमा चाहिँ सकारात्मक हुनेछौँ।
अब यो त आज पोखराको एउटा घटना मात्रै भयो, मैले पटक पटक भन्ने गरेको छु, यस्ता खालका समाचारहरू हामीले पनि बेला बेलामा सम्प्रेषण गरिरहनु पर्ने, तपाईँहरूले सुनिरहनु पर्ने, हेरिरहनु पर्ने। यस्तो खालको किन हुन्छ? खास गरी हामी हस्पिटलबाट साँच्चीकै असुरक्षित हो त्यो महसुस हुन थालेको हो।
होइन, अब हस्पिटलबाट हामी असुरक्षित चाहिँ भन्न मिल्दैन। हस्पिटलबाट चाहिँ यो गैर जिम्मेवारीपूर्ण, लापरवाहीपूर्ण र हाम्रा डाक्टरहरू वास्तविक भन्ने हो भने अहिले हामीले चाहिँ पिएन क्याम्पसका लेक्चरर साथीहरूलाई हेलमेट भन्थ्यौँ, अब अहिले चाहिँ ठ्याक्कै हाम्रा डाक्टर नर्सहरू पनि हेलमेट जस्तो 2-3 ठाउँ भ्याउनुपर्छ होइन। त्यसले गर्दाखेरि त्यो कारणले हो कि समय अभाव होला, समय बिरामीलाई दिनुपर्ने समय दिन नसक्नु होला होइन, त्यसपछि गएर अब थकान होला होइन, र एउटा प्रशासनले पनि एउटा कर्मचारी राखिसकेपछि के हो त नि उनीहरूको आचार संहिताहरू, उनीहरूले गर्नुपर्ने कर्तव्य कतिसम्मको हो, ती कुराहरूमा अलिक कमी कमजोरी प्रशासनको पनि हो कि भन्ने कुरा हामीले चाहिँ सोचिराखेको हो।
हस्, thank you very much.
हस्, धन्यवाद।